ल, भर्खर सुरु भएछ है, आउने क्रम जारी छ। त्यो पनि हामी सुरु गरौँ। अब हाम्रो टपिक अनुसारै हामी जाँदैछौँ है, सिलेबसमा जे छ त्यही अनुसार नै हामी पढ्दैछौँ। त्यो अब हामीले के पढ्नुपर्ने छ भन्ने अर्को टपिक जस्तै नेपालका राजमार्ग र नेपालका पर्वत श्रृङ्खलाहरू पढ्नु भनेको छ है। अब एउटा कुरो के बुझ्नु पर्यो भने यो टपिक हेर्दा मात्रै सानो जस्तो देखिन्छ, हेर्दा चाहिँ सम्झिने राजमार्ग र पर्वत श्रृङ्खला भनेपछि, तर भित्र कोर्समा चाहिँ धेरै कुरा छ र यो जहिले पनि दुइटै टपिकबाट सोधिरहने क्वेसन हो, जहिले पनि पर्छ। जुन एक्जाममा नेपालका राजमार्ग र नेपालका पर्वत श्रृङ्खलाहरू प्राय क्वेसनहरू परि नै रहन्छ, जेमा पनि क्वेसन आइ नै रहन्छ है, जुन एक्जाममा पनि आइरहन्छ। जस्तै अब हामीले के बुझ्नु पर्यो भने जस्तै दुई चारवटा राजमार्गहरूको बारेमा चाहिँ हामीले विस्तृत जानकारी लिनुपर्छ हेर है। अनि अरू सामान्य जानकारी, सामान्य राजमार्गहरू चाहिँ कहाँबाट कहाँबाट सुरु हुन्छ, लम्बाइ कति हो हैन, त्यो राजमार्गको नाम के हो, कसको सहयोगमा निर्माण भएको हो। अब सबैको कसको सहयोगमा निर्माण भएको हो सबैको जरुरी छैन, दुई चारवटा राजमार्गहरूको यो देशको सहयोगमा भएको भन्ने कुरा अलिकति चल्तीमा आएका रोडहरूको मात्रै, चल्तीमा अलिक सबैले चिनेको। अब कन्स्ट्रक्सनकै भएकै रोडहरू चाहिँ फलानुले गर्दैछ भन्ने कुरामा खासै जानकारी आवश्यक छैन, किन धेरै रोडहरू भएको कारणले निर्माण सम्पन्न भएका रोडहरू चाहिँ इम्पोर्टेन्ट नै हुन्छ। जस्तै अब हामीलाई निर्माण सम्पन्न भएकाहरूमध्ये सबैभन्दा नेपालको ठुलो होइन अथवा लामो राजमार्ग जस्तै महेन्द्र राजमार्ग हो नि त, त्यो महेन्द्र राजमार्गहरूको बारेमा चाहिँ हामी विस्तृत थाहा पाउनु पर्ने हुन्छ है त। जस्तै हेलो, मैले बोलेको सुनिरहेछ नि है?
छ सर।
ए ल, मैले बोलेको सुनिरहेछ नि, ठिक छ है त। ल, अब के छ भने जस्तै एउटा कुरा ध्यान दिउँ है, अहिले लेख्नुला पनि लेख्नुपर्छ, यो इम्पोर्टेन्ट हो, लेख्नै पर्छ, किनभने क्वेसन सोध्ने भएको कारणले गर्दा। अनि बुकहरू पनि खासै धेरै धेरै छैन है, नाम भरि बुकमा भए पनि नाम लम्बाइ दिएको छ, अरू खासै त्यस्तो कुरा दिएको छैन क्या बुकले पनि, त्यही कारणले पनि हो है त बुकहरूमा पनि। जस्तै अब हामीले जस्तै महेन्द्र राजमार्गको बारेमा कसरी थाहा पाउने त मानिलिउँ, महेन्द्र राजमार्गको बारेमा जस्तै पूर्वमा झापा जिल्लाको मेची अञ्चल है को काँकडी भिट्टादेखि पश्चिम कञ्चनपुरसम्म महाकाली अञ्चल, त्यो पहिलेको पुरानो महाकाली अञ्चल है को वनवाससम्म पुग्ने यो राजमार्ग। त्यहाँदेखि जस्तै यसको कहाँबाट कहाँसम्म सुरु भयो भने पूर्व पश्चिम राजमार्गको काँकडी भिट्टाबाट कञ्चनपुरसम्म भन्न खोजेको क्या, यो काँकडी भिट्टादेखि कञ्चनपुर, त्यो कञ्चनपुरको पनि एउटा वनवास भन्ने ठाउँको नाम छ त्यहाँ, वनवास भन्ने ठाउँसम्म चाहिँ यसको लम्बाइ कति हुन्छ भन्दा 1027.67 किमी रहेको छ यसको लम्बाइ। तर यो महेन्द्र राजमार्गको जुन उसमा हुन्छ त्यहाँ चाहिँ उसले 1024 किलोमिटर लेखेको छ है। महेन्द्र राजमार्गको निर्माण भएको ठाउँ जुन छ नि त्यो बोर्डहरूमा चाहिँ 1024 किलोमिटर लेखेको छ। अनि हामीले 1 देखि 10 कक्षासम्म पढ्दा नि 1028 नै पढेका थियौँ है, 1028। त 1027.67 भनेको नै 1028 हो है, त्यो हामीले स्कुलदेखि नै पढेको कुरा हो। 1 देखि 10सम्म जे छ त्यही नै आधिकारिक हो नि त है। अनि यो विक्रम सम्वत 2019 साल वैशाख 1 गते है, नवलपरासी जिल्लाको, अहिले नवलपुर, नवलपरासी जिल्लाको मध्यबिन्दु गैँडाकोटभन्दा अलिकति परतिर एउटा मध्यबिन्दु भन्ने छ, मध्यबिन्दु नगरपालिका। त्यो मध्यबिन्दु नगरपालिका भन्ने ठाउँ छ, त्यो मध्यबिन्दुबाट चाहिँ पहिलो उद्घाटन भएको हो राजा महेन्द्रबाट। यो राजमार्गको नाम शिलान्यास भएको हो 19 साल वैशाख 1 गते। कहाँ भन्दा गैँडाकोटबाट नजिकै मध्यबिन्दु भन्ने ठाउँ छ त्यहाँ, गैँडाकोटबाट नजिकै मध्य। अनि महेन्द्र राजमार्ग पनि भनिने यो राजमार्गलाई नछुने तराईको जिल्ला पर्सा हो। तराईको जिल्ला चाहिँ यसले सबै तराईका छुन्छ, तर पर्सा जिल्ला चाहिँ छोड्दैन यसले। तराईको जिल्ला भन्दा पनि पर्सा जिल्ला यसले छोड्दैन तराईका जिल्लाहरूमध्ये। अनि यसले छुने पहाडी जिल्ला चाहिँ फेरि भित्री मधेसको एउटा मकवानपुर, त्यसलाई हामीले भौगोलिक विभाजनमा पहाडी जिल्ला भन्छौँ मकवानपुरलाई। त्यो मकवानपुर र अर्घाखाँची हो। अनि यो राजमार्गले अहिले हाम्रो दुईवटा जिल्ला छुट्याइसकेपछि पनि 22वटा जिल्लालाई छोएको छ भनेको पूर्वी रुकुमलाई, के अरे यो नवलपरासीलाई पनि छुन्छ, पूर्वी नवलपरासी छ, पश्चिम नवलपरासीलाई पनि छुन्छ है त। त्यो 22 जिल्लालाई चाहिँ छोएको छ, पहिले 21 जिल्लालाई छोएको छ भन्नु पर्थ्यो, अहिले 22 जिल्लालाई छोएको छ। अनि यो राजमार्गको राष्ट्रिय कोड नम्बर चाहिँ H01 राखिएको छ। राष्ट्रिय कोड नम्बर चाहिँ H01।
र एसियन हाइवेमा पर्छ यो एसियन हाइवे, नेपालको एसियन हाइवे, एसियन मापदण्डको यसको एसियन हाइवेको नाम चाहिँ A2 राखेको छ, A2। अनि यो राजमार्गको सबैभन्दा उच्च भागमा रहेको स्थान चाहिँ कुन हो त भन्दा बाँके जिल्लाको पस्मा भन्ने ठाउँ, बाँके जिल्लाको पस्मा भन्ने ठाउँ, बाँके जिल्लाको पस्मा ठाउँ चाहिँ सी लेभलबाट 950 मिटर हाइटमा छ। अनि महेन्द्र राजमार्गको सबैभन्दा होचो भाग भनेको चाहिँ इटहरी है, इटहरी भन्ने ठाउँ हो। त्यो इटहरी चाहिँ सी लेभलबाट 71 मिटर मात्रै हाइटमा छ, 71 मिटर मात्रै हाइटमा छ। अनि हाइट 950 सबैभन्दा हाइट, अनि सबैभन्दा कम चाहिँ इटहरी भन्ने ठाउँ 71 मिटर है, 71 मिटर मात्रै हाइटमा छ सी लेभलबाट। जस्तै 59बाट सुरु भयो नेपालमा, थाहा छ नि तिमीहरूलाई, 59 मुसरनिया, धनुषाको मुसरनियाबाट सुरु भयो, यस्तै 71 मिटर चाहिँ त्यहाँनिर हुन्छ भन्न खोजेको यो है। अनि त्यसपछि यसका यो राजमार्ग चाहिँ के छ भने विभिन्न खण्डहरू चाहिँ विभिन्न देशले बनाएका छन्। जस्तै कसरी बनाएका छन् भन्दाखेरि मेची ढल्केबर खण्ड चाहिँ भारत सरकारको सहयोगमा मेची ढल्केबर खण्ड, अनि फेरि ढल्केबरदेखि पथैया सडक फेरि रुसको सहयोगमा, अनि फेरि पथैयादेखि हेटौँडासम्म चाहिँ नेपाल सरकारको सहयोगमा, नेपाल सरकारले आफैले बनाएको नेपाल सरकार। अनि त्यसपछि तिम्रो हेटौँडा नारायणघाट खण्ड, हेटौँडा नारायणघाट खण्ड चाहिँ एसियाली राजमार्ग एडिबी, एसियाली भन्ने ब्याङ्क, एडिबी ब्याङ्क छ नि, एसियन डेभलपमेन्ट ब्याङ्क। अनि त्यसपछि नारायणघाट बुटवल खण्ड बेलायत, बेलायत भन्ने देशको सहयोगमा, अनि त्यसपछि बुटवल कोहलपुर खण्ड बेलायत, अनि त्यसपछि बुटवल फेरि कोहलपुर वनवास खण्ड फेरि भारत भन्नेले चाहिँ बनाएका छन्। बुटवल, यसलाई कोहलपुर वनवास खण्ड भन्छ फेरि भारत। यसरी चाहिँ निर्माण सम्पन्न भएको छ। अनि के छ त भन्दा अहिले पहिले सबैभन्दा बेसी महेन्द्र राजमार्गले छुने जिल्ला कुन हो भन्दा पहिले नवलपरासी भनिन्थ्यो, अहिले दाङ है। सबैभन्दा कम छुने चाहिँ फेरि अर्घाखाँची है त, अर्घाखाँचीलाई छोएको छ सबैभन्दा कम। अब हामी अर्को छ हाम्रो के छ त भन्दा हुलाकी राजमार्ग। हुलाकी राजमार्गको बारेमा त अब यो निर्माणाधीन नै छ है। निर्माणाधीन भएपछि यसमा खासै त्यस्तो धेरै महेन्द्र राजमार्ग निर्माण सम्पन्न भए सबै डाटाहरू हुँदैन, त्यही पनि धेरै थोर बहुत हामीले यहाँ थाहा पाउनुपर्छ। नेपालको अहिले बनिरहेका रोडहरूमध्ये सबैभन्दा लामो है, सबैभन्दा लामो रोड नै यही हो, किनभने यो चाहिँ झापाको केचना कवाल भन्ने ठाउँदेखि डडेलधुरा, के अरे सरी कञ्चनपुरको दोधारासम्म छ, कञ्चनपुरको दोधारासम्म छ यसको। अनि यसको लम्बाइ चाहिँ 1792, 1792। अनि यो बन्ने भनेको चाहिँ तिम्रो 2047 सालमै हो, 47 सालमा नै बन्ने भनेको थियो, तर पछि बनेन। 47 सालमा चाहिँ के थियो भने भारतीय प्रधानमन्त्री चाहिँ नेपाल भ्रमणमा आएका थिए क्या, भारतीय चन्द्रशेखर भन्ने भारतीय प्रधानमन्त्री नेपाल भ्रमणमा आएका थिए 2047 सालमा। अनि त्यही बेला भ्रमणमा आउँदा राजमार्गको जस सिग्नेचर गरे हुलाकी राजमार्ग बनाउने भनेर, तर पछि बिस्तारै काम गर्न सकेन। अनि सरकारले पछि के गर्यो त भन्दा नेपालमा 64-65देखि चाहिँ सरकारले राष्ट्रिय गौरवको आयोजना भन्ने रणनीति लियो। अनि राष्ट्रिय गौरवको आयोजनाको रणनीति लिएपछि राज्यले के गर्यो त भन्दा 65-66, अब आर्थिक वर्ष 65-66बाट चाहिँ नेपाल सरकारले नै यो राजमार्ग बनाउन थालेको छ है। नेपाल सरकार, भारत सरकारको पनि सहयोग छ, नेपाल सरकारको पनि, अब नेपाल सरकारले पनि काम गर्न थालेको छ। यो चाहिँ 65-66देखि 74, 70-78सम्म सक्ने गरी लक्ष्य लिएको, तर काम चाहिँ अब तिमीले इकोनोमी सर्वे पढाउँदा पनि म त्यहाँ भन्नुला, काम चाहिँ खासै है त, धेरै काम भएको छैन इकोनोमी सर्वेमा, अहिले नयाँ इकोनोमी सर्वेमा उल्लेख गरिएको छ है। अनि यो हुलाकी राजमार्ग चाहिँ किन भनेको त भन्दा जस्तै यो कसरी हुलाकी राजमार्ग भएको भन्दा यस्तो भएको थियो, जस्तै 1800 राणा रेजिमको पालामा 1846देखि 1951सम्म यो विक्रम सम्वत, त्यो बेलामा चाहिँ यो हुलाकी जस्तै चिठी पत्र, मेलहरू, इमेलहरू यस्तो हुन्छ नि, हो त्यो बोक्ने बाटो हो क्या यो है। मान्छेहरू हिँडेर यसरी बोक्ने चिठी पत्र आदान प्रदान गर्ने चाहिँ एउटा बाटो हो, एउटा ट्रान्सपोर्ट मेल्स बाई पोस्टम्यान भनौँ न होइन, एउटा युज के के लागि युज हुँदो भन्दा ट्रान्सपोर्ट मेल्स बाई पोस्टम्यान, यसो पोस्टम्यानहरूले यसो सामान बोक्ने, यसो चिठी पत्र बोक्नेहरू मात्रै युज हुन्थ्यो त्यो बाटो। अनि के छ त भन्दा यसले तराईका सबै जिल्ला, लगभग 20वटै जिल्लालाई यसले छुन्छ, तराईका सबै 20वटै जिल्लालाई यसले छुन्छ। अब यसको एउटा नयाँ कुरा के छ त भन्दा यो हुलाकी राजमार्गमा चाहिँ सोधिरहेको क्वेसन हो, यो चाहिँ सोधिरहेछ।
जस्तै 10वटा सहर बसाउने भएको छ राज्यले है। त्यो 10वटा सहर चाहिँ कहाँ कहाँ बसाउने भएको छ त, त्यो हामीले जानकारीमा आउनुपर्छ। जस्तै 10वटा सहर झापाको गौरीगञ्जलाई बसाउने भएको छ, अनि त्यसपछि मोरङको रङ्गेलीलाई, अनि त्यसपछि बाराको महागढीमाई, अनि त्यसपछि सर्लाहीको ईश्वरपुर, अनि त्यसपछि सप्तरीको शम्भुनाथ, अनि महोत्तरीको बलेवा सर्पल्लो भन्ने ठाउँ, एउटा महोत्तरीको बलेवा सर्पल्लो भन्ने ठाउँ, अनि बर्दियाको राजपुर, राजापुर पनि भन्छ त्यसलाई, राजपुर, अनि कञ्चनपुरको बलेउरी है, कञ्चनपुरको बलेउरी र कैलालीको भजनी शक्ति भन्ने चाहिँ यो चाहिँ सहर बसाउने, 10वटा सहर बसाउने राज्यले यी ठाउँमा डिसिजन गरेको छ है। अनि यसको राष्ट्रिय कोड नम्बर चाहिँ H17, H17 दिएको छ हाइवे कोड नम्बर है, नेपाल कोड नम्बर। अब यसको कुरा यिनै हुन्। अब यसको जान्नै पर्ने, अब सबै कन्स्ट्रक्सन पुरा भएको छैन। त्यो लम्बाइ कति छ, 1792 होइन। अब कहाँबाट सुरु हुन्छ, सुरु भएको अहिले मैले भनिहालेँ, त्यही हो। अनि कतिवटा सहर बसाउने भएको छ, 10वटा सहर, यिनै कुरा। अनि कहिलेबाट कुन युजको लागि प्रयोग गरियो, त्यही मेल्स बाई पोस्टम्यान, त्यही उसको लागि के अरे हुलाकहरू चिठी पत्र आदान प्रदान गर्नलाई प्रयोग गरेको थियो, त्यही नै हो। अरू खासै यसको त्यस्तो धेरै कुरा जान्नुपर्छ भन्ने छैन यसको बारेमा। अनि त्यसपछि हामी अर्को लाल राजमार्ग पनि भन्छौँ है, यसको नाम चाहिँ अर्को नाम पुष्पलाल राजमार्ग हो। यो चाहिँ कहाँबाट सुरु हुन्छ त भन्दा तिम्रो पाँच थरको चिया भन्छ है। अनि यसको लम्बाइ चाहिँ अब अहिले चाहिँ के गरेको छ भने त्यो इकोनोमी सर्वे पल्टाएर हेऱ्यो भने चाहिँ 1800 कति 98 कति लेखेको छ त्यहाँ है। त्यो रङ लेखेको हो या त्यो बढेको हो त्यो अब आधिकारिक थाहा भएन, तर हामीले सुरुदेखि नै पढ्दै आएको कुरा चाहिँ 1776 किलोमिटर हो हामीले पढ्दै आएको। तर अहिलेको इकोनोमी सर्वेमा चाहिँ 1898 बढेको कति 1898 किलोमिटर लेखेको छ है इकोनोमी सर्वेमा। लम्बाइ 1776 हामीले पढ्ने, लम्बाइ 1776 किलोमिटर। अनि यसले पहाडका 24 जिल्लालाई छुन्छ, 24वटा जिल्ला छुन्छ र 19 जिल्लाको सदरमुकाम भएर जान्छ है। पहाडका 19 जिल्ला छुन्छ र सदरमुकाम चाहिँ 19, उसका चाहिँ के अरे 19वटा जिल्ला सदरमुकामलाई चाहिँ छोएर जान्छ। यो पनि त्यही हो, राष्ट्रिय गौरवको आयोजना नै हो यो पनि राष्ट्रिय गौरवको आयोजना हो। यो चाहिँ आर्थिक वर्ष चाहिँ 64-65बाटै भौतिक योजना तथा निर्माण मन्त्रालयले तयार गरेको थियो। अनि भौतिक तथा योजना निर्माण मन्त्रालयले चाहिँ 2065 साल फागुन 26 गते चाहिँ मन्त्री परिषद बैठकले अनुमोदन गरेको, यो बाटो हामी बनाउने, नेपाल सरकारले हामी बनाउने भनेर चाहिँ अनुमोदन गरेको हो है। अनि यसको राष्ट्रिय कोड नम्बर चाहिँ H18 दिएको छ, H18। अनि यो राजमार्ग भाइ त्यो कुन चाहिँ हो, त्यो आवाज म्युट गर है, आवाज म्युट गर, यता ठोकिरहेको छ आवाज।
केपटाउनमा रुटै मिल्दैन मुजी एक स्क्वाडको लागि।
कुरो बुझ्दैछ नि है, कुरो बुझ्दैछ? हेलो
एलेक्स भन्ने माइक अफ गर न यार, के हो पारा? बुझिरहेको छु सर।
त्यो आवाजै आएको तिमीहरूको।
बुझिरहेको छ सर, बुझिरहेको छ। राजेन्द्र सर, त्यो एलेक्स भन्नेलाई निकालिदिन्छ।
हेलो अनिस भाइ
हजुर सर,
बुझ्दैछ?
बुझिरहेको छ सर। त्यो एलेक्स भन्नेलाई चाहिँ निकाल्न लाउनु पर्यो सर।
ल ल अब ल त्यहाँ को गर म्युट गर भन न, म्युट गर भन न है। ल राष्ट्रिय कोड नम्बर H18। अनि यसले पनि हुलाकी राजमार्गमा पनि 10वटा के अरे यो मध्यपहाडी लोकमार्गमा पनि 10वटा सहर बसाउने भएको छ राज्यले है। यो 10वटा सहरहरू जान्नुपर्छ है यो दुइटैका, किनभने हामीलाई नेपाल आर्मी अभ्यास भइसकेको क्वेसन हो क्या, यो आर्मीमै सोधिरहेको क्वेसन हो। जस्तै के छ त भन्दा त्यो सहरहरू बसाउने चाहिँ के छ त भन्दा पाँच थरको फिदिम है, पाँच थरको फिदिम, अनि त्यसपछि तेह्रथुमको बसन्तपुर है, तेह्रथुमको बसन्तपुर, अनि त्यसपछि सिन्धुलीको खुर्कोट है, सिन्धुलीको खुर्कोट, अनि त्यसपछि धादिङको बैरेनी गल्छी, धादिङको बैरेनी गल्छी, अनि तनहुको डुम्रे भन्सार, तनहुको डुम्रे भन्सार, अनि त्यसपछि बागलुङको तिम्रो भुर्तीबाङ है, बागलुङको भुर्तीबाङ भन्ने ठाउँमा बसाउने भएको छ। अनि रुकुम पश्चिमको चौरझारी, चौरझारी अस्ति घटना भएको ठाउँ है, सोती भन्छ नि त्यो अस्ति केटाहरू 5 जना मरेको ठाउँ हो त्यहाँ है, रुकुमको चौरझारी। अनि दैलेखको राकम कर्णाली भन्ने ठाउँ, दैलेखको राकम कर्णाली, अनि अछामको साँपे बगार, अनि बैतडीको पाटन भन्ने ठाउँमा चाहिँ बसाउने भएको छ। अब अलिकति एउटा म यति भएपछि अब यी त मुख्य सडक भयो है, तिनटाको भयो। अब एउटा फास्ट ट्र्याक, किनभने यो फास्ट ट्र्याक चाहिँ तिमीले पनि देखिरहेको छौ, सोध्ने मध्ये सबैभन्दा क्वेसन सोधिरहेको चाहिँ फास्ट ट्र्याक नै छ होइन। फास्ट ट्र्याकको क्वेसन त तिमीले हेऱ्यौ भने प्रत्येक त्यो के अरे बेसिकमा एउटा न एउटा क्वेसन भेटिहाल्छौ, जहाँ भए पनि भेट्छौ। त्यही भएर यो फास्ट ट्र्याक अहिले पनि लगातारै क्वेसन हो यो है, अहिलेसम्म तलमाथि कहिले पनि भएको छैन, त्यस्तो खालको क्वेसन हो यो। किनभने नेपाल आर्मीले जिम्मा, नेसनल प्राइड प्रोजेक्ट हो, नेपाल आर्मीले जिम्मा लिएको छ, अनि नेपाल आर्मीले आफ्नो प्राउडको लागि पनि यो क्वेसन चाहिँ हाल्छ क्या है, हामीले लिएको जिम्मा लिएको भन्ने कारणले जसरी पनि घुमाएर, जसरी मिलाएर, जसरी पनि सोध्छ। जस्तै के छ त भन्दा यो फास्ट ट्र्याक चाहिँ ललितपुरको खुकना भन्ने ठाउँबाट है बाराको निजगढसम्म चाहिँ छ, बारा ललितपुरको खुकनादेखि बाराको निजगढसम्म। अनि यसको लम्बाइ सुरुमा चाहिँ 81 किलोमिटर भन्नेको थियो है। अनि पछि फेरि डिपिआर अलिकति उसले भारतले डिपिआर तयार गर्दा 76.2 किलोमिटर भन्यो, अनि नेपाल आर्मीले सम्म डिपिआर तयार पर्दा 72.5 भन्यो है त। अहिले ताजा स्थितिमा चाहिँ कति छ यसको, कति किलोमिटर लम्बाइ छ भनेर सोध्यो भने आजको भोलि चाहिँ 72.5 किलोमिटर, र बनिसक्दा घट्न पनि सक्छ 2-4 किलोमिटर है। त्यो फास्ट ट्र्याक हो, अलिकति दायाँ बायाँ जसरी सहिलो हुन्छ जसरी सिधा हुन्छ त्यसरी नै हामी लाने हो रोड है। अहिले चाहिँ ताजा स्थितिमा कति यसको लम्बाइ भनेर आज भोलि सोध्यो भने चाहिँ 72.5 किलोमिटर छ। अनि यसको 2074 साल जेठ 14 गते प्रचण्डले शिलान्यास गरेका हुन्। यो बाटोको 2074 साल जेठ 14 गते प्रचण्डले शिलान्यास गरेका हुन्। अनि यसलाई हामीले काठमाडौँ निजगढ द्रुत मार्ग पनि भनिन्छ, भन्नलाई चाहिँ काठमाडौँ निजगढ द्रुत मार्ग पनि भनिन्छ। अनि नेपाली सेनालाई दिने जिम्मा अथवा नेपाली सेनालाई दिने निर्णय चाहिँ कहिले भयो भन्दा 2074 साल वैशाख 21 गते डिसिजन भयो। अनि यसको टोटल लेन्थ जस्तै 72.5 किलोमिटर जुन छ भन्दा बेसी कुन जिल्लामा थियो भनेर सोधेको थियो, कुन जिल्लामा फास्ट ट्र्याकको सबैभन्दा बेसी भाग कुन जिल्लाले छोएको छ भनेर सोधेको थियो है। क्वेसन याद होला तिमीहरूलाई एकचोटि दिनेहरूलाई हो। त्यसको जस्तै के छ भने 3.9 किलोमिटर चाहिँ काठमाडौँलाई छुन्छ अहिले, 3.9 72.5 मध्ये है 3.9 किलोमिटर काठमाडौँलाई, अनि 6.9 किलोमिटर ललितपुरलाई, 6.9 किलोमिटर ललितपुरलाई, 7 किलोमिटर चाहिँ मकवानपुरलाई र बाँकी 6 किलोमिटर चाहिँ बारा जिल्लालाई छुन्छ है त। यस्तो खालको जम्मा चारवटा जिल्ला हुँदै यो बाटो जान्छ, यस्तो खालको छ यसको लम्बाइ। अब अलिकति एउटा हामी नेसनल प्राइड प्रोजेक्टकै रोडकै कुरा गर्दैछौँ, खासै यसको बारेमा त्यस्तो विस्तृत जानकारी त राज्यले उपलब्ध गराउन्न, त्यही पनि भनेको छ काम यसो ट्र्याक खोल्ने काम भइरहेको कारणले मात्रै हो। जस्तै एउटा कर्णाली करिडोर छ है, कर्णाली करिडोर त्यो इकोनोमिक सर्वेमा यसले 280 किलोमिटर लम्बाइ भएको भनेको छ। अनि अर्को कोशी करिडोर छ है 162 किलोमिटर। अनि अर्को छ कालीगण्डकी करिडोर, कालीगण्डकी करिडोर यो 10 जिल्लालाई छोएर जाने, यो 435 किलोमिटर छ। यो पनि राष्ट्रिय गौरवको आयोजना नै हो, रोडहरू मध्येको राष्ट्रिय गौरवको आयोजना नै हो है। अब म अलिकति यति रोड भनिसकेपछि म अब अरू सिम्पल बाँकी रोडहरूको बारेमा, बाँकी रहेका रोडहरूको बारेमा बताउँछु। जस्तै कसरी जान्ने त भन्दा हामीले जस्तै एउटा सडकको क्षेत्र कुन हो, जस्तै कुन कुन क्षेत्रबाट जान्छ सडक, एउटा सडकको क्षेत्र थाहा पाउने, अर्को सडकको नाम थाहा पाउने, अर्को लम्बाइ थाहा पाउने र अथवा कुन देशको सडकको निर्माण भएको थाहा पाइरहनु पर्दैन। दुई चारवटा चाहिँ हामीलाई सोधिरहेको र अभ्यास भइरहेको क्वेसन चाहिँ दुई चारवटा हामीले थाहा पाइदियो भने हामीलाई भइहाल्छ है त। ल के छ त भन्दा अब हामी मैले क्रमशः जस्तै के क्रमशः छ भने नि तिमीहरूलाई टक्क क्रमशः यसरी थाहा पायो भने सही हुन्छ। क्रमशः कसरी छ भने जस्तै तिम्रो 300 देखि अब त्यो छ नि 300 देखि 200 सम्मको एउटा ट्यागमा पढेर पढ्ने, अनि फेरि 200 देखि मुनि 100 सम्मको एउटा भाग बनाएर पढ्ने, अनि फेरि 100 देखि 50 सम्मको एउटा भाग बनाएर पढ्ने, अनि 1 देखि अब 50 किलोमिटरसम्मको एउटा भाग बनाएर पढ्यो भने त्यो तिमीहरूलाई सहज भइहाल्छ है त। सूत्रै चाहिँदैन त्यति भएपछि सम्झिनलाई, यो ठुलो यो ठुलो थाहा पाइहालिन्छ। नभए सबैको सूत्र बनाएर पनि लामो हुन्छ, सूत्र बनाएर चाहिँ आवश्यकता देख्दैन। त्यसरी म चाहिँ त्यसरी सम्झेको छु, त्यसरी सम्झ्यो भने चाहिँ राम्रो हुन्छ है त।
जस्तै अब के छ त भन्दा सडकको नाम मैले अघि अरू भनिसकेँ। अब सडकको क्षेत्र के छ त भन्दा एउटा मोहन पुल दार्चुला भनेको मोहना पुल भनेको चाहिँ यो कैलालीको मोहना पुल, मोहना पुलदेखि दार्चुलासम्मको एउटा रोड छ। त्यो सडकको नाम चाहिँ महाकाली राजमार्ग है, महाकाली राजमार्ग। त्यो महाकाली राजमार्गको लम्बाइ भनेको 325 किलोमिटर छ, 325 किलोमिटर। अनि त्यसपछि अर्को छ सडकको क्षेत्र केचना ताप्लेजुङ भनेको झापाको केचनादेखि ताप्लेजुङसम्मको एउटा राजमार्ग छ। त्यो राजमार्गको सडकको नाम चाहिँ मेची राजमार्ग भनिन्छ। त्यो मेची राजमार्गको लम्बाइ 268.06 छ, 268.06 किलोमिटर। अनि अर्को छ कदमा सोलु, कदमा भनेको चाहिँ तिम्रो सिरा है, सिरा र सप्तरी छ, त्यहाँ सप्तरी पनि छ सिरा पनि छ है, एकै ठाउँमा छ। त्यो कारणले अब यसलाई चाहिँ कदमा भन्ने ठाउँ चाहिँ सप्तरीमा पर्छ पर कदमा। सप्तरीदेखि सोलु अनि सल्लेरीलाई चाहिँ हामी सगरमाथा राजमार्ग भन्छौँ। कदमादेखि, कदमा भने कहाँको कदमा? सप्तरीको कदमा लम्बाइ 265 किलोमिटर छ है। अनि अर्को छ बाङ्गे सिमल जुम्ला, बाङ्गे सिमल जुम्ला सडक खण्ड 32 हो। अब हामीले 325 देखि 232 किलोमिटरसम्मको एउटा क्याटेगोरी पढ्यौँ, त्यसलाई हामी त्यत्तिकैमै एउटा क्लोज भयो। अब हामी 100 जस्तै 200 को मुनि अब 196, 165, 163 वाला पढ्छौँ। अब जस्तै अब अर्को छ अमेलिया मुसिकोट। अमेलिया भनेको तिम्रो दाङको अमेलिया, अमेलिया मुसिकोट भनेको चाहिँ राप्ती राजमार्ग हो, 196 किलोमिटर। अनि त्यसपछि अर्को सिर्सिया त्रिपुरेश्वर है, सिर्सिया त्रिपुरेश्वर त्रिभुवन राजपथ 188.79, लगभग 189 है, लगभग 189। यो सोधिरहने क्वेसन यिनीहरू हुने हो। यो चाहिँ सिर्सिया त्रिपुरेश्वर है, त्रिभुवन राजपथ 188 6 सरी 79। अनि त्यसपछि अर्को सुनौली पोखरा, यो पनि सोधिरहने राजमार्ग हो, सुनौली पोखरा सिद्धार्थ राजमार्ग 180.22 किलोमिटर, 181.22 किलोमिटर। अनि अर्को छ, यो पनि सोधिरहने क्वेसन हो, नौबिसे पोखरा है, पृथ्वी राजमार्ग 173 किलोमिटर। तर काठमाडौँदेखि पोखरा चाहिँ फेरि 200 किलोमिटर हो है, तिमीलाई थाहा छ है। यो चाहिँ यो नौबिसेबाट पोखरा चाहिँ पृथ्वी राजमार्ग भनेर नाम चिन्छ 173। कसै कसैले त्रिपुरेश्वर अथवा काठमाडौँबाट के अरे पोखरासम्म पनि भन्छन्, त्यो राजमार्ग चाहिँ 200 किलोमिटर, फेरि त्यही सोधो भने चाहिँ है, त्यो नाम त्यसरी सोधो भने चाहिँ 200 किलोमिटर हो भन्नु पर्यो। अनि त्यसपछि धुलीखेल बर्दिवास, यो पनि सोधिरहने क्वेसन हो। यो देशको नाम चाहिँ यिनीहरूको थाहा पाउनुपर्छ है। सिर्सिया त्रिपुरेश्वर भनेको भारत है, अनि सुनौली पोखरा सिद्धार्थ राजमार्ग भारत है, अनि त्यसपछि पृथ्वी राजमार्ग भनेको फेरि पृथ्वी राजमार्ग चीन है, अनि धुलीखेल बर्दिवास बिपी राजमार्ग 160 किलोमिटर, यो जापान सरकारको सहयोगमा। अनि त्यसपछि काठमाडौँ धुन्चे पासाङ ल्यामु, यो पनि चीन सरकारको केही सहयोग छ, पासाङ ल्यामु राजमार्ग 117.10 है, 117.10 किलोमिटर छ। अनि अर्को माइतीघर मितेरी साँगु है, माइतीघर कोदारी राजमार्ग पनि भन्छ, ल अरनिको राजमार्ग पनि भन्छ है, माइतीघरबाट मितेरी साँगुसम्म अरनिको राजमार्ग यो 113 किलोमिटर छ, 113 किलो, 112 पोइन्ट भन्छ, पोइन्टमा छ, तर यसलाई हामीले पढ्दाखेरि 113 किलोमिटरै भनेर पढ्ने, 113 किलोमिटर। अनि त्यसपछि अर्को छ रानी हिले राजमार्ग, यो राजमार्ग अरनिको राजमार्ग पनि चीन है त। अनि रानी हिले कोशी राजमार्ग 111 किलोमिटर। अनि अर्को खोटपे, खोटपे भनेको बैतडीको खोटपेदेखि बझाङसम्मको एउटा राजमार्ग छ, जय पृथ्वीबहादुर सिंह राजमार्ग हो, 110 किलोमिटर, 110 किलोमिटर। अनि अर्को छ स्याउने बैतडी, स्याउने भनेको डडेलधुराको स्याउने बैतडी भनेको झुलाघाटसम्मको है, यसलाई दशरथ चन्द राजमार्ग भनेर चिनिन्छ। दशरथ चन्द राजमार्ग 105 किलोमिटर छ। अनि अर्को छ हाम्रो पोखरा बागलुङ, पोखरा बागलुङ सहित थिरबम योगेन्द्र मान मार्ग, यसको कुल लम्बाइ 73, यो पनि चिनकै सहयोगमा हो। अनि त्यसपछि अर्को छ बाहिरी चक्रपथ, यसको नाम नै बाहिरी चक्रपथ। यो अब 110सम्मको हामीले सक्यौँ नि त है, 196देखि 110सम्मको एउटा लाइन भयो, त्यसलाई क्लोज गर्ने, त्यसरी पढ्ने। अब हामी अर्को छ फेरि सानो, अब 100 भन्दा मुनिको पोखरा बागलुङ सहित धिरबम योगेन्द्र मान मार्ग 73 किलोमिटर। अनि बाहिरी चक्रपथ नेपाल बाहिरी चक्रपथ 72 किलोमिटर, 72 किलोमिटर। अनि फेरि स्याउले सिलगढी भन्ने ठाउँ डाक्टर केआई सिंह मार्ग, सिलगढी भनेको डोटीको सिलगढी है, अहिलेको स्याउले मैले भनिसकेँ, डडेलधुराबाट सिलगढीसम्मको डाक्टर केआई सिंह मार्ग, हाम्रा प्रधानमन्त्री डाक्टर कुबेर इन्द्रजित सिंह पनि भनिन्छ, त्यो राजमार्ग 65 किलोमिटर। अनि त्यसपछि बेनी बजार जोमसोम, बेनी बजारदेखि जोमसोमसम्मको राजमार्ग भूपी सेरोचन राजमार्ग, त्यो भूपी सेरोचन राजमार्ग पनि 65 किलोमिटर छ। अनि धरान धनकुटा मदन भण्डारी राजमार्ग, यो 52 किलोमिटर धरानबाट धनकुटासम्म है, यो राजमार्ग चाहिँ बेलायत सरकारको सहयोगमा निर्माण भएको हो। अनि त्यसपछि कटारी ओखलढुङ्गा सिद्धिचरण राजमार्ग है, यो कटारी ओखलढुङ्गा सिद्धिचरण राजमार्गको लम्बाइ भनेको 35 किलोमिटर छ। अनि काठमाडौँ भित्री चक्रपथ भन्ने एउटा छ, तिमीलाई थाहा छ, काठमाडौँ भित्री चक्रपथ यो धेरै विश्व सहयोगमा निर्माण भएको छ, 27.2 किलोमिटर छ काठमाडौँ चक्रपथको लम्बाइ अहिलेको। अनि आबु खैरेनी गोर्खा अमरसिंह राजमार्ग छ, अमरसिंह राजमार्ग, यो अमरसिंह राजमार्गको लम्बाइ चाहिँ 24.6, 24.6 छ, 24.6। अनि जनकपुर ढल्केबर खण्ड जनक मार्ग 19 किलोमिटर। अनि मलेखु धादिङ कालो पाण्डे मार्ग 19.90, लगभग 20 किलोमिटर है, मलेखु धादिङ कालो पाण्डे। अनि लुम्बिनी तौली हवा कपिलवस्तु, कपिलवस्तु राजमार्ग 17 किलोमिटर। अनि चावेल साखु गङ्गालाल राजमार्ग 12.78 है, गङ्गालाल राजमार्ग चावेलबाट साखुसम्म हुन्छ। अनि अहिले मैले भने अनि यो राजमार्गको एसियन हाइवे नम्बर महेन्द्र राजमार्गको A2 भइहाल्यो है, अरनीको A5, अनि त्रिभुवन राजपथको पनि A5, अनि पृथ्वीको राजमार्गको A4, A41, अनि सिद्धार्थ राजमार्गको A48 हो है। उनीहरूलाई चाहिँ हेलो भयो
सुनिरहेछ सर, सुनिरहेछ हजुर।
यति राजमार्ग यति पढ्यो भने हुन्छ। अहिलेसम्म सोधिरहेको क्वेसन अब यहीँबाट पर्छ हेर है। अनि योभन्दा बाहिर अब नयाँ चाहिँ सोधेको छैन। यति चाहिँ तिमीहरूले क्वेसन टक्क हेऱ्यो भने अब मोडल क्वेसन एकतालि पल्टाएर हेर्ने बानी गर है, कहाँ कहाँ क्वेसन कसरी कुन कुन क्वेसन सोधेको छ ट्याक्क। यति मैले अहिले भनिरहेको क्वेसनबाट भन्दा दायाँ बायाँ क्वेसन अहिलेसम्म गएको छैन है त आजसम्म चाहिँ। पछि नयाँ क्वेसन आयो भने त अब त्यतिखेरै थाहा होला होइन, अहिलेसम्म छैन। यति जान्यो भने तर यो राजमार्गको क्वेसन कम्पलसरी पनि हो। यो हामी नेपाल आर्मीलाई मात्रै होइन कि पिएससीको खरदार सुब्बा त्यो अधिकृत भए ती सबैलाई हो, त्यो एउटालाई मात्रै होइन। फेरि यो र विद्युत सम्बन्धीको त सबैलाई साझा क्वेसन हो, साझा सबैलाई साझा हो। ल अब लेखौँ त है, भट्याएर मात्रै के गर्ने, एक दुईवटा कुरा त चाहियो कपीमा होइन। ल दुई चारवटा कुरा लेखौँ अनि त्यसपछि चाहिने चाहिने कुरा लेखौँ, धेरै कुरा त लेख्न सकिन्न, एक दुईवटा कुरा लेखौँ है कपीमा। ल महेन्द्र राजमार्गैबाट सुरु गरौँ, यो महेन्द्र राजमार्गलाई नै लेखौँ है। ल लेखौँ त जति सकिन्छ। त्यही मैले है भने पूर्वमा झापादेखि है काँकडे भिट्टासम्म, यो तिमीलाई थाहा नै छ, लेखिरहनु पर्दैन। पूर्वमा झापादेखि काँकडे भिट्टासम्म होइन, मेची अब यो भइहाल्यो। अनि यो राजमार्गको लम्बाइ भनेको 1027.67 है, लम्बाइ कति छ भन्दा 1027.67। बनिरहेका रोडहरूमध्ये त नेपालको 19 साल वैशाख 1 गते होइन, यसको चाहिँ नवलपरासी जिल्लाको मध्यबिन्दु जुन गैँडाकोट नजिकै छ, त्यो मध्यबिन्दु नगरपालिकामा चाहिँ शिलान्यास भएको थियो राजा महेन्द्रबाट है, राजा महेन्द्रबाट। यसलाई हामीले महेन्द्र राजमार्ग पनि भनिन्छ भन्ने त्यही कारणले भइहाल्यो। अनि यसले पहाडी, यसले चाहिँ तराईका 20 जिल्लालाई छुन्छ अरे।
सबैभन्दा बेसी बाघ छुने अहिले पहिले नवलपरासी, अहिले चाहिँ कहाँ? अहिले चाहिँ बाँके। सबैभन्दा कम चाहिँ अर्घाखाँची है। सबैभन्दा बेसी बाँके, सबैभन्दा कम अर्घाखाँची। अनि त्यसपछि एसियन हाइवे नम्बर लेख। एसियन हाइवे नम्बर यो राजमार्गको A2 है, A2। राष्ट्रिय कोड त सबैको हुन्छ, यो राष्ट्रिय कोड सोध्नु त सोध्दैन है, सोधिरहेको छैन यो क्वेसन, त्यही पनि थाहा पाउने मात्रै हो। यो राष्ट्रिय कोड सबैको हुन्छ क्या फेरि, त्यही भएर धेरैको त कसरी भन्न सकिन्छ र। एसियन हाइवेको 4-5 वटा हुन्छ र म्याच the following आयो भने म्याच जोडा मिलाउन सकिन्छ है। एसियन राष्ट्रिय कोड नम्बर चाहिँ याद 01 दिएको छ यसले, राष्ट्रिय कोड नम्बर। अनि महेन्द्र राजमार्गले निर्माण सहयोग गर्दा विभिन्न खण्डहरूको लेख त विवरण है, विभिन्न खण्डहरू कुन कुन खण्डको कसले बनाए भनेर टिप त। कुन कुन खण्डको कसले बनाए, कुन कुन खण्डको कसले बनाए भन्ने टिप त। मेची ढल्केवर खण्ड भारत, मेची ढल्केवर खण्ड भारत, मेची ढल्केवर खण्ड भारत, ढल्केवर पथलैया खण्ड रुस, ढल्केवर पथलैया खण्ड रुस, ढल्केवर पथलैया खण्ड रुस। अनि पथलैया हेटौँडा, पथलैया हेटौँडा नेपाल, पथलैया हेटौँडा नेपाल, पथलैया हेटौँडा नेपाल। अनि हेटौँडा नारायणघाट एडिबी, हेटौँडा नारायणघाट एडिबी, एडिबी। अनि नारायणघाट बुटवल खण्ड बेलायत, बेलायत। अनि बुटवल कोहलपुर खण्ड बेलायत, बेलायत। अनि कोहलपुर वनवास खण्ड, वनवास, कञ्चनपुरको वनवास खण्ड भारत है त, भारत। ल ओके, अर्को राजमार्ग लेख अब हुलाकी राजमार्गको बारेमा। हुलाकी राजमार्गको सुरुको हजुर,
यो बुटवलदेखि कोहलपुर पनि बेलायत नै हो।
ए अँ, बुटवलदेखि कोहलपुर खण्ड पनि बेलायत नै हो।
नारायणघाटदेखि कोहलपुर भन्न मिल्दैन सर त्यसलाई?
मिल्न त मिल्छ, तर खण्ड खण्ड विभाजन गरेको थियो क्या। अनि त्यो यस्तो पनि छ, बुटवल कोहलपुर खण्ड नेपाल सरकार पनि सहयोग छ कि, उसको मात्रै पुरा लगानी होइन कि, कुरो बुझेनौ? खण्ड खण्ड विभाजन गरेको थियो क्या, काम गर्दाखेरि खण्ड खण्ड विभाजन गरेर गरेको थियो। अनि त्यो कारण त्यो खण्ड खण्ड भनेको मैले है त, त्यसरी डिभाइड गरेर बनेको छ क्या।
सर, यो हेटौँडादेखि नेपाल भन्नुभयो अनि हेटौँडादेखि कहाँसम्म भन्नुभएको थियो नि?
नारायणघाट बुटवल पहिले, अनि बुटवल कोहलपुर खण्ड भनेर चाहिँ त्यो फरक फरक।
हेटौँडादेखि एडिबीसम्म।
हेटौँडा नारायणघाट खण्ड, Hetauda Narayanghat ADB, Asian Development Bank ADB. कुरो बुझ्यौ नि है। नारायणघाट बुटवल खण्ड बेलायत, नारायणघाट कोहलपुर खण्ड बेलायत, केही फरक पर्दैन है त। त्यो छुट्टै छुट्टै बनाएको थियो क्या, छुट्टा छुट्टै कम्पनीले बनाएको थियो क्या है, एउटै कम्पनीले थिएन क्या बेलायतको है त, त्यो भएर पनि हो है त। ठिक। पूर्व चेतना कलदेखि तिम्रो पश्चिमको डडेलधुरा कञ्चनपुरसम्म यसले चाहिँ मधेसका पुरै जिल्ला छुन्छ क्या। यहाँ घरि आफै री हुन्छ के भयो। ल, झापाको केचना कवलदेखि डडेल तिम्रो दोधारा कञ्चनपुरसम्म है यो हुलाकी राजमार्ग। यसको लम्बाइ 1792 किलोमिटर, 1792। अब यो अब 64 65 यो 74 75 यो कुरा लेखिरहनु पर्दैन है, यो थाहा पाइरहनु पर्दैन। यसले तराईका 20वटा जिल्लालाई छुन्छ लेख, यो सबै कुरा पर्दैन, यो अहिले मैले भन्ने मात्रै हो। तराईका 20वटा जिल्लालाई छुन्छ, तराईका 20वटा सहरलाई छुन्छ, 20वटा जिल्लालाई छुन्छ।
अब कहाँ कहाँ बन्दैछ नयाँ सहर चाहिँ इम्पोर्टेन्ट हो। यो कुन चाहिँ जोडा सही छैन भनेर सोधेको छ हामीलाई यो क्वेसनहरू है। यो चाहिँ इम्पोर्टेन्ट हो हाम्रो लागि। फेरि कहाँ कहाँ बन्दैछ नयाँ सहर, कहाँ कहाँ बन्दैछ नयाँ सहर भन्दा देखाउँ त, कहाँ कहाँ बन्दैछ नयाँ सहर भन्दा झापाको गौरीगञ्ज एउटा सहर बन्दैछ, झापाको गौरीगञ्ज। अनि त्यसपछि मोरङको रङ्गेली, मोरङको रङ्गेली। अनि त्यसपछि बाराको महागढीमाई, बाराको महागढीमाई, बाराको महागढीमाई। अनि सर्लाहीको ईश्वरपुर, सर्लाहीको ईश्वरपुर, सर्लाहीको ईश्वरपुर। अनि सप्तरीको शम्भुनाथ, सप्तरीको शम्भुनाथ, शम्भुनाथ। अनि महोत्तरीको बलेवा वा सर्पल्लो है, बलेवा वा सर्पल्लो, महोत्तरीको बलेवा वा सर्पल्लो, सर्पल्लो। अनि बर्दियाको राजापुर, बर्दियाको राजापुर। कञ्चनपुरको बलौरी, यो चाहिँ राम्रो तयारी गर्ने है, कञ्चनपुरको बलौरी, बलौरी। अनि कैलालीको भजनी शक्ति, कैलालीको भजनी शक्ति। यति भए भयो। अब मध्य पहाडी राजमार्ग लेख, मध्य पहाडी राजमार्ग लेख। त्यसलाई चाहिँ के लेख भन्दा हजुर।
सर? सप्तरीको कहाँ रे?
भन न, भन, म सुन्छु, भन।
सप्तरीको।
ए, सप्तरी भन्ने ठाउँको
शम्भुनाथ।
भयो।
अनि त्यो 1 र 2 को
बर्दियाको सर?
राजापुर।
ठाउँ।
अनि त्यो 1 र 2 मा
ठाउँको नामहरू अटोमेटिक थाहा हुन्छ क्या है। आज डिस्टर्ब आइरहेको छ है मेरो, हो, अड्केर आफै रि हुन्छ।
झापाको केचना कलदेखि कहाँसम्म हो यो हुलाकी राजमार्ग?
कञ्चनपुरको दोधारासम्म। कैलालीमा भजुरीपुर भन्ने सहर छ कि नै?
भजनी शक्ति हो कैलालीको।
शक्ति।
भजनी शक्ति।
त्यसलाई झापाको किचना कलदेखि डडेलधुरा, ए सरी।
सर, यो सहरहरू एकचोटि रिपिट गरिदिन मिल्छ?
सर, के हो, नेट स्लो हो कि के हो हजुरको?
आज नेटले धोका दिइरह मलाई है। हेलो हेलो।
आइरहेछ सर।
सुनिरहेको छु सर, सुनिरहेको छु।
सर, यो जिल्ला के अरे सहरहरू एकचोटि रिपिट गरिदिनु न।
अड्किरहेको छ, ठिकै छ। सुनिँदैछ नि है मेरो आवाज त?
सुनिरहेछ सर, भिडियो अफ गरेरै बोल्दा हुन्छ।
सर कहाँ जानुभयो त?
सरको नेट प्रब्लम भयो।
आइया।
तिमीहरूको आज चाहिँ के छ थाहा छ? विज्ञान, ए विज्ञान, विज्ञान होइन, कहाँ छ? ए विश्वास।
हजुर सर।
आजको एक्स्ट्रा सेसन कुन के के छ?
आज हेल्थ सम्बन्धीको सक्सेस समिट छ सर।
हो, डाक्टर
हेल्दी लाइफस्टाइल।
बाराकोटी भन्ने डाक्टर साहब हो। तिमीहरू जन्मेकै थिएन उहाँले सुरु गर्दाखेरि होइन, 30-32 वर्ष भइसक्यो उहाँले नेचर क्योर भन्ने सब्जेक्टमा गर्नुभएको हो। अनि नेपालको पहिलो व्यक्तित्व हो यो प्राकृतिक चिकित्सक सम्बन्धी। उहाँले चाहिँ तिमीहरू अहिले जसरी नेपाल सरकारको कर्मचारी हुनु पर्यो भने होइन, सेक्सन अफिसर नासुहरूलाई एक महिनाको ट्रेनिङ उहाँको हुन्छ यही लाइफ स्टाइल सम्बन्धीको, स्टाफ कलेज जाउलाखेलमा। आर्मीले पनि पुलिसले पनि राख्ने भन्ने कुरो गरेको थियो, तर बिचमा के के मिलेन अनि राख्नु पाएको छैन। एकदमै महत्त्वपूर्ण छ। तिमीहरूको आफन्तहरू कोही छ भने पनि बोलाऊ, एकदमै महत्त्वपूर्ण कुराहरू उहाँले आज बोल्नुहुन्छ। तिमीहरू कसैले पनि through out the session last नसिद्धेसम्म कसैले पनि छोड्दैन। मैले आज स्पेसल एटेन्डेन्स गरिरहेको छु यहाँ।
सर।
सर जानुहोस् जानुहोस्, अझै 10 मिनट जानुहोस्। के भन्छ सर? भर्चुअल क्लासको बेफाइदा भने यही हो।
पुरै डिस्टर्ब आइरहेको, मेरो आवाज पनि सुनिरहेको छैन क्या?
सुनिरहेछ सुनिरहेछ सर, जानुहोस्।
ए ल, त्यो अलिअलि खै के भइरहेको आज, त्यस्तो त नहुनु पर्ने, यस्तो त कहिले भएको थिएन। आज चाहिँ अहिले थर्काउनु पर्छ वर्ल्ड लिङ्कलाई एकछिनपछि। भयो है, मध्य पहाडी राजमार्ग, पुष्पलाल राजमार्ग। अनि त्यसपछि के छ त भन्दा यो पाँचथरको भयो, चिया भन्ज्याङदेखि है बैतडीको झुलाघाटसम्म भयो।
भएको छैन सर यो।
भयो होइन? भयो। अनि लेख अर्को लम्बाइ 1776।
सर यो झापा यो हुलाकी राजमार्ग पछि भएकै छैन।
त्यति भयो।
केही पनि सुनिएको छैन त, हजुरहरूकोमा पनि त्यस्तै हो कि?
आज च्योन सरको पुरै डिस्टर्ब आयो त है। अब 10-15 मिनट हो, त्यसपछि हाम्रो अर्को सेसन सुरु हुन्छ। त्यो बिचको लागि तिमीहरूले केही टपिकमा बोल्छौ, बोल्न तयार छ? च्योन सर, हेलो, विश्वास सुन्छ?
सुनिरहेको छ सर।
ए ल च्योन सर जानुहोस् जानुहोस्, अझै 10 मिनट जानुहोस् हजुर।
त्यो अब हामीले मध्य पहाडी त्यो हुलाकी सक्यो, हुलाकीको त्यति भयो हुन्छ, खासै धेरै चाहिँदैन, बुझ्यौ नि। अब हामी मध्य पहाडी राजमार्ग जाउँ। यसलाई पुष्पला राजमार्ग पनि भनिन्छ, मैले भनिसकेँ। कहाँबाट सुरु हुन्छ भन्दा पाँचथरको चिया भन्ज्याङदेखि बैतडीको झुलाघाटमा गएर इन्डिङ हुन्छ। बैतडीको झुलाघाट, यो थाहा पाउने। लम्बाइ कति हो भन्दा 1776 किलोमिटर, 1776 है लम्बाइ। अनि यसले पहाडका 24 जिल्ला।
सर एकछिन सर, यस्तो छिटो नभन्नु न।
बहुत छिटो भयो सर।
हजुर
त्यही त अघि भन्नुभएको थियो त।
ए छिटो भयो, नेट फास्ट। ल पाँचथर चिया भन्ज्याङदेखि बैतडीको झुलाघाट है, अनि लम्बाइ 1776 किलोमिटर, 1776 किलोमिटर। अनि यसले पहाडका चाहिँ 24 जिल्लालाई छुन्छ, पहाडका 24 जिल्लालाई छुन्छ र 19वटा जिल्ला सदरमुकामलाई, 19वटा जिल्ला सदरमुकामलाई छुन्छ। यो नेपालको राष्ट्रिय गौरवको आयोजना हो, तिमीले त्यो पनि थाहा पाइरहनुपर्छ। तलका मध्ये कुन चाहिँ होइन राष्ट्रिय गौरवको आयोजना भनेर पनि त हामीले सोधिरहेको हुन्छ नि क्वेसन, तिमीले क्वेसनमा याद गरे होला है। अनि यो पहाडी राजमार्गको रेखाङ्कन छ नि, रेखाङ्कन चाहिँ 2065 साल फागुन 26 गतेको मन्त्री परिषद बैठकले पारित गरेको है त। रेखाङ्कन कहाँबाट कहाँसम्म, कुन ठाउँबाट कहाँसम्म भन्ने चाहिँ 2065 साल फागुन 26 गते मन्त्री परिषदको बैठकले चाहिँ यो अनुमोदन अथवा पारित गरेको हो है, अनुमोदन अथवा पारित गरेको हो। अनि यसलाई हामीले राष्ट्रिय कोड नम्बर चाहिँ H18 दिएका छौँ, राष्ट्रिय कोड नम्बर। अब यसले पनि 10वटा सहर बसाउने भएको छ, यो पनि टिपौँ 10वटा सहर यसको, 10वटा सहर यसको टिपौँ त। पाँचथर फिदिम, पाँचथर फिदिम, तेह्रथुम बसन्तपुर, पाँचथर फिदिम, तेह्रथुम बसन्तपुर, अनि सिन्धुली खुर्कोट, सिन्धुली खुर्कोट, अनि धादिङ बैरेनी गल्छी, धादिङ बैरेनी गल्छी, अनि तनहु डुम्रे भन्सार, तनहु डुम्रे भन्सार भयो, तनहु डुम्रे भन्सार, अनि बागलुङ भुर्तीवाङ, बागलुङ भुर्तीवाङ, रुकुम पश्चिम चौरझारी, रुकुम पश्चिम चौरझारी, अनि दैलेख राकम कर्णाली, दैलेख राकम कर्णाली, अछाम साँपे बगर, अनि बैतडी पाटन, बैतडी पाटन। अब फास्ट ट्र्याक है, अब फास्ट ट्र्याक यो चाहिँ कन्डक्ट गर्नु, फास्ट ट्र्याक अहिले बनाइहाल्नु है, अहिले नै तुरुन्तै लेख्ने बित्तिकै कपीमा ट्याक्क टिक पोइन्टहरू ट्याक ट्याक त्यति आयो आयो त्यति चाहिँ।
सर बैतडी भन्दा अगाडिको भनिदिनु न। सर बैतडी भन्दा अगाडिको भनिदिनु न।
बागलुङ भुर्तीवाङ।
ल फास्ट ट्र्याक ललितपुरको खोकनादेखि बाराको निजगढसम्म।
सर बैतडी भन्दा अगाडिको भनिदिनु न पहिला।
बैतडीको भएन,
बैतडी भन्दा अगाडि के भन्नुभएको थियो?
बैतडीको पाटन,
त्योभन्दा अगाडि?
ए अछाम साँपे बगर, अछाम साँपे बगर, अछाम साँपे बगर,
ए ल सर भयो।
पाँचथर पाँचथर फिदिम, तेह्रथुम बसन्तपुर, सिन्धुली खुर्कोट, धादिङ बैरेली गल्छी, तनहुँ डुम्रे भन्सार, डुम्रे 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 है, तनहुँको डुम्रे, तिवाङ, रुकुम पश्चिम चौरझारी अनि दैले यसलाई हामीले काठमाडौँ निजगढ द्रुत मार्ग पनि भन्छौँ, काठमाडौँ निजगढ द्रुत मार्ग पनि भन्छौँ। यसको लम्बाइ 72.5 किलोमिटर छ, यसको लम्बाइ 72.5 किलोमिटर छ। अनि कोषमा यसअघि लेख, यसअघि 76.2, त्यो कपी क्वेसन पाउने मान्छेले त्यही लेख्यो भने त त्यही आन्सर हुन्छ नि त, फेरि त्यो 72.5 छैन भने त है। यसअघि 76.2 किलोमिटर थियो। नयाँ डाटा देख्यो भने नयाँ देख्यो उसले क्वेसन पाउँदाखेरि 72.5 अप्सन हाल्छ। यदि होइन त्यो देखेन र उसले लम्बाइ फास्ट्यागको लम्बाइ कति छ भन्यो भने उसले 76.2 यस्तो भन्न पनि सक्छ है। त्यो कारणले त्यो यसअघिको पनि थाहा पाउँ, 76.2 किलोमिटर। अनि 2074 साल जेठ 14 गते प्रचण्डले शिलान्यास गरेका, 2074 साल जेठ 14 गते प्रधानमन्त्री प्रचण्डले शिलान्यास गरेका, प्रचण्डले शिलान्यास गरेका, प्रचण्डले शिलान्यास गरेका। अनि नेपाल आर्मीलाई जिम्मा दिने निर्णय चाहिँ 2074 साल वैशाख 21 गते है। नेपाली सेनालाई जिम्मा दिने निर्णय चाहिँ 2074 साल वैशाख 21 गते। अब त्यो 72.5 किलोमिटरलाई डिभाइड गरौँ है, कुन कुन जिल्लामा कुन कुन हुन्छ, अस्ति सोधेको क्वेसन हो यो कारणले, त्यो कारणले चाहिँ मैले डिभाइड गरिदिएको है। 3.9 किलोमिटर। अब कम क्रमशः मिलाऊ यस्तो सोध्यो भने यही मिलाइदिने, क्रम धेरबाट थोर, थोरबाट धेरै, जे जेबाट सोध्छ जताबाट सोधे पनि आफै मिलाउन सक्ने है त। अब 3.9 किलोमिटर काठमाडौँ लेख्ने, काठमाडौँलाई छुन्छ फास्ट्यागले 3.9 किलोमिटर सबैभन्दा कम काठमाडौँलाई छुन्छ, सबैभन्दा कम। अस्ति बेसी सोधेको छ, अब कुन चाहिँ कम भनौँ भने काठमाडौँ भन्नु पऱ्यो नि त है। अनि मान्छे कति मान्छेलाई चाहिँ यता पारिपट्टि छ त्यो के अरे फास्ट्याग, अनि काठमाडौँलाई छुन्छ र भन्ने 3.9 किलोमिटर। अनि 6.9 किलोमिटर ललितपुर, 6.9 किलोमिटर ललितपुर। अनि 55.7 किलोमिटर मकवानपुर, 6 किलोमिटर, 6 किलोमिटर बारा। राष्ट्रिय गौरवको आयोजना भइहाल्यो होइन, यही नै हो। अब त्यसपछि एउटा अर्को टपिक लेखौँ त, सडकको क्षेत्र भन्ने टपिक लेखौँ। सडकको क्षेत्र एउटा, अनि सडकको नाम, अनि लम्बाइ, अनि कुन देशको चाहिने 4-5 वटा पनि लेखिन्छ अहिले। सडकको क्षेत्र, सडकको नाम, लम्बाइ र कुन देश भएको है। अहिले लेख्ने सिम्पल, अहिले सोधिने, अब अघि भनेको चाहिँ धेरै भयो, अब भन्दा चाहिँ सोधिरहेको चाहिँ लेख्छु म। ओके, सिर्सिया त्रिपुरेश्वर को बाबु ए बारा, अहिलेको बारा डिस्ट्रिक्ट, अहिलेको लास्ट जिल्ला 6 किलोमिटर बारा जिल्ला बारा।
सर लास्टमा चाहिँ कुन जिल्ला भन्नुभयो? त्यो मैले अहिले बनाउन आँटेको चार्ट गर्छ क्या।
मकवानपुरको डिस्टेन्स कति भन्नुभएको थियो सर?
त्योभन्दा अगाडि मकवानपुर भने 55.7 किलोमिटर मकवानपुर, त्योभन्दा अगाडि 6.9 ललितपुर भने, त्यसपछि त्योभन्दा अगाडि 3.9 काठमाडौँ भने। भयो। बाह्रमा रे भनेको छ, बाह्रमा 6 किलोमिटर लेख। बाह्रमा कति भन्दा 6 किलोमिटर, 6 किलोमिटर। हेलो सर, अब आज यति गरौँ है त त्यसो भए।
नै गरौँ आजलाई है।
हस् सर।
ल हजुर, बसौँ है, बसौँ। आजको क्लास एकदम इम्पोर्टेन्ट छ।